तिनवटा चिजलाई हामीले चाहिँ प्रायोरिटी दिएको चाहिँ छौँ। नम्बर 1, त्यो चिजलाई चाहिँ गभर्मेन्टले चाहिँ प्रायोरिटी दिएको चाहिँ हुनु पर्यो, नम्बर 1। नम्बर 2, त्यो चिजलाई आम पब्लिकले पनि भन्नाले त्यसलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्नु पर्यो, आम पब्लिकले पनि वास्तवमा चाहिँ त्यसले भन्नाले फाइदा पाउनु पर्यो, नम्बर 2। नम्बर 3, आफैमा पनि वास्तवमा चाहिँ व्यवसाय हुनु पर्यो। हाम्रो 3जना गभर्नर साहब र डेपुटी गभर्नर साहब, उहाँ चाहिँ कामु गभर्नर साहब पनि हुनुभयो। वास्तवमा त्यति बेला दिपेन्द्र पुरुष ढकाल गभर्नर साहब हुनुहुन्थ्यो। प्राइभेट सेक्टरलाई जुन फरेन करेन्सीको चाहिँ जुन कारोबार गर्न दिने भनेको वास्तवमा राष्ट्र ब्याङ्कले एकदम धेरै नै अगाडि भएर वास्तवमा त्यो डिसिजन गरेको चाहिँ थियो। फर्मल च्यानलबाट चाहिँ सरकारले एउटा फर्मल विदेशी मुद्रा भित्राउन खोजिराखेको थियो। आम पब्लिक जो बाहिर हुनुहुन्थ्यो वास्तवमा उहाँहरूले पनि उहाँहरूको घर परिवारको आफ्नै घर छेउमा चाहिँ पैसा रिसिभ गर्न चाहेको थियो र सँगसँगै हामी जस्तो यो व्यावसायिक हुटुटी भएको चाहिँ इन्टरप्रिनियरलाई चाहिँ व्यवसायको पनि खाँचो थियो। वास्तवमा त्यो यही तिनवटा प्रिन्सिपलमा वास्तवमा यो आइएमई चाहिँ जन्मेको चाहिँ थियो। अनि मलाई चाहिँ के लाग्यो भने यो नेपालीहरू जहाँ बाहिर विदेशमा काम गर्दाखेरि जुन पाएको दुःख, हामी आफै पनि हामी दाजुभाइ जुन दुःख पाएको थियौँ पैसा पठाउँदाखेरि, त्यो सम्झेर होइन एउटा त्यस्तो मेकानिजम बनाऊँ जुन मेकानिजमले फरेन करेन्सी पनि फर्मल च्यानलबाट चाहिँ आउन सकोस् र त्यो वैदेशिक रोजगारीमा गएको चाहिँ घर जो व्यक्ति हुनुहुन्छ उहाँको घर परिवारको डोर स्टेपमा पनि पैसा पठाउन चाहिँ सकियोस् भन्ने एउटा कन्सेप्ट अनुसार चाहिँ बिहान मलाई लाग्छ 10:30 11 बजे एउटा चाहिँ एप्लिकेसन एउटा चाहिँ ड्राफ्टको रूपमा, वास्तवमा चाहिँ त्यो लेटर हेड पनि चाहिँ थिएन, ड्राफ्टको रूपमा चाहिँ दिपेन्द्र पुरुष ढकाल गभर्नर साहब हुनुहुन्थ्यो। गभर्नर साहब मैले यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ यो अगाडि बढाउन चाहिँ खोजेको छु, यो के होला भनेर वास्तवमा मैले त्यो ड्राफ्ट चाहिँ लेटर इभन सही पनि गरेको थिएन मैले। त्यो एप्लिकेसन चाहिँ वास्तवमा अनि फरवर्ड गरेको थियो। वास्तवमा त्यो एप्लिकेसनमा इभन लेटर हेड पनि चाहिँ थिएन, त्यो ड्राफ्टको रूपमा चाहिँ थियो। त्यसरी सुरु गरेको जुन त्यो आइएमईको जुन एउटा चाहिँ एप्लिकेसन सुरुवाती चाहिँ थियो, वास्तवमा त्यति बेला भन्नाले अब अघि यहाँ पनि भयो, वास्तवमा कसैले पनि यो सम्भावना होला र यो भन्ने किसिमको वास्तवमा एउटा आम पब्लिकको पनि यो सम्भव होला र भन्ने चाहिँ ऊ चाहिँ थियो। तर त्यो चाहिँ हामीले होइन यो चाहिँ हुन सक्छ भन्ने एउटा चाहिँ भित्र एउटा दृढ चाहिँ इच्छासहित चाहिँ वास्तवमा हामीले चाहिँ सुरु गऱ्यौँ। प्राइभेट सेक्टरको चाहिँ तर्फबाट आइएमईले नै भन्नाले चाहिँ जस्तो त्यहाँको इभन सेन्ट्रल ब्याङ्क नेगरा मलेसियालाई सुद्धा वास्तवमा चाहिँ भन्नाले यो यसरी गऱ्यो भने भन्नाले केवाइसीको कुराहरू पनि हुन्छ भनेर वास्तवमा सजेसन दिएर वास्तवमा हाम्रा हरेक चाहिँ एक्टिभिटीहरू यहाँले हेर्नुभयो भने चाहे रेमिट्यान्सकै कुरा गरौँ, फर्मल च्यानलबाट चाहिँ सरकारले एउटा फर्मल विदेशी मुद्रा भित्राउन खोजिराखेको थियो। आम पब्लिक जो बाहिर हुनुहुन्थ्यो वास्तवमा उहाँहरूले पनि उहाँहरूको घर परिवारको आफ्नै घर छेउमा चाहिँ पैसा रिसिभ गर्न चाहेको थियो र सँगसँगै हामी जस्तो यो व्यावसायिक हुटुटी भएको चाहिँ इन्टरप्रिनियरलाई चाहिँ व्यवसायको पनि खाँचो थियो। वास्तवमा त्यो यही तिनवटा प्रिन्सिपलमा वास्तवमा यो आइएमई चाहिँ जन्मेको चाहिँ थियो। त्यसै गरेर राष्ट्र ब्याङ्ककै चाहिँ गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रशस्त मात्रामा चाहिँ खुले। सरकारले र राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो भने यो मर्जर र एक्विजिसनलाई चाहिँ प्रायोरिटी चाहिँ दियो। यो ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरू बनाउने, ठुलो क्यापिटल भएको बनाउने र रेगुलेसनको हिसाबले राष्ट्र ब्याङ्कले दिएको चाहिँ निर्देशन चाहिँ भन्नाले मान्ने जुन उसको चाहिँ हिसाबमा त्यसमा पनि वास्तवमा ग्लोबल आइएमई ब्याङ्क चाहिँ पहिलो नम्बरमा चाहिँ छ। चाहे मर्जर एक्विजिसनको कुरा गरौँ, चाहे क्यापिटल बढाउने कुरा गरौँ, चाहे कुनै पनि चाहिँ हिसाबमा यो जुन ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर एक्विजिसन पनि छ। अर्को एउटा चाहिँ गभर्नर साहब मैले यो पनि राख्न चाहेँ, जस्तो हामीले टुरिज्ममा सरकारले पनि चाहेको छ, आम पब्लिकले पनि चाहेको छ र नेपालको चाहिँ एउटा चाहिँ सम्भावना भएको चाहिँ एरिया पनि वास्तवमा चाहिँ टुरिज्म चाहिँ भएको हुनाले टुरिज्ममा पनि वास्तवमा चाहिँ हामीहरू त्यत्तिकै चाहिँ लागेको चाहिँ छौँ। त्यो चाहिँ आम सरकारले चाहेको, आम पब्लिकले चाहेको र टुरिस्टलाई चाहिँ दिने र हामी जस्तो चाहिँ व्यावसायिक चाहिँ भन्नाले एउटा हुटुटी चाहिँ भएको चाहिँ हिसाबमा टुरिज्ममा पनि लागेको छौँ। त्यसै गरेर अहिले चाहिँ हाइड्रो, नेपालको चाहिँ हाइड्रोमा पनि वास्तवमा यो तिनटै किसिमको यो चाहिँ प्रिन्सिपलले हाइड्रोमा पनि काम गरेको छ र त्यसै गरेर अहिले यो पछिल्लो समय हामीले यो डिजिटलाइज गर्ने हिसाबको जुन सरकारको सेन्ट्रल ब्याङ्क र आम पब्लिकको पनि जुन चाहिँ छ, वास्तवमा यही प्रिन्सिपलको चाहिँ हिसाबमा हामी चाहिँ भन्नाले जति पनि काम चाहिँ गरेको चाहिँ छौँ, केवल चाहिँ व्यवसायको लागि, केवल नाफाको लागि भनेर त्यो चाहिँ हामीले कहिल्यै पनि हेरेनौँ र सायद त्यही हिसाबले नै आम पब्लिकले पनि सपोर्ट गर्यो, सरकारले पनि सही सपोर्ट गर्यो र यो आफैमा चाहिँ व्यावसायिक सम्भावना पनि भएको हिसाबले हामी यही तिनवटा चाहिँ मूल भन्नाले एउटा चाहिँ मन्त्रको रूपमा चाहिँ अगाडि लिएर बढेको हुनाले वास्तवमा यो 25 वर्षको चाहिँ जुन यो यात्रामा भन्नाले हामी जति पनि भन्नाले एक्सपान्सन गऱ्यौँ, जति पनि आम पब्लिकमा यो आइएमईको जुन एउटा चाहिँ रेमिटेन्सको जुन एउटा जुन भनेकै आइएमई गर्ने हो, आइएमई भनेकै रेमिटेन्स गर्ने हो भन्ने जुन एउटा थेगो चाहिँ बनेको छ, यो वास्तवमा यही तिनवटा प्रिन्सिपलको हिसाबले हामी चाहिँ काम गरेको चाहिँ छौँ। र म अन्त्यमा म के भन्न चाहेँ भने श्रीमान गभर्नर साहब, डेपुटी गभर्नर साहब हुनुहुन्छ, वास्तवमा त्यति बेला प्राइभेट सेक्टरलाई जुन फरेन करेन्सीको चाहिँ जुन कारोबार गर्न दिने भनेको वास्तवमा राष्ट्र ब्याङ्कले एकदम धेरै नै अगाडि भएर वास्तवमा त्यो डिसिजन गरेको चाहिँ थियो। हामीले सरस्वती हेऱ्यौँ भने पहिला चाहिँ राष्ट्र ब्याङ्कले मात्रै विदेशी मुद्राको काम गर्थ्यो, त्यसपछि वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कले मात्र दिन्थ्यो, पछि सर्टेन ब्याङ्कहरूलाई मात्र दिन्थ्यो, पछि त ब्याङ्कहरू आइसकेपछि ब्याङ्कहरूलाई दियो। तर प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले यो फरेन करेन्सीको कारोबार गर्न दिने भनेको वास्तवमा त्यो चाहिँ एकदमै क्रान्तिकारी भनौँ अथवा अग्रगामी भनौँ अथवा चाहिँ भन्नाले एउटा चाहिँ फ्युचरलाई चाहिँ दृष्टिगत गरेर गरेको चाहिँ कदम चाहिँ थियो, जुन चिज चाहिँ हाम्रो अघि कृष्णबहादुर मानन्धर सरले पनि चाहिँ भन्नुभयो। वास्तवमा त्यो हिसाबले म के आग्रह गर्न चाहन्छु भने श्रीमान गभर्नर साहबलाई चाहिँ बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। गभर्नर साहबको चाहिँ टेनरमा आउने दिनमा अघि हाम्रो कार्यकारी प्रमुखले पनि भन्नुभयो भन्नाले वास्तवमा आउने दिनमा चाहिँ यहाँले गर्ने चाहिँ हरेक पोलिसीको कारणबाट वास्तवमा यो जर्नी यहाँसम्म चाहिँ आउनको लागि मेरो भाइ हेमराज ढकाल, त्यसै गरेर चाहिँ हाम्रो दिवाकर पौडेल, रुद्र पौडेल, त्यसै गरेर हाम्रो चाहिँ चन्द्र टन्डन, सुमनजी लगायत हाम्रो चाहिँ धेरै साथीहरूको वास्तवमा चाहिँ मेरो त्यो भाइ चाहिँ अर्जुन, खिलेन्द्र लगायत यहाँ मेरो योगेन्द्र भाइलाई पनि देखिरहेको छु। वास्तवमा धेरै मान्छेले यो टिममा सँगै काम गरेको चाहिँ हिसाबले वास्तवमा यो समूह चाहिँ भएको, मैले नाम चाहिँ सबैजनाको चाहिँ लिन चाहिँ सकिनँ। वास्तवमा यहाँहरू सबैको मेहनतको कारणबाट मात्रै वास्तवमा यो आइएमई आज चाहिँ आइएमई यो अवसरमा म यहाँहरू सबैजनालाई म पुनः एकपटक चाहिँ धेरै धेरै धन्यवाद दिँदै।